पुग्यो 68 चाहिँ।
68 वर्ष। अनि भत्ता चाहिँ पाउँदै हुनुहुन्छ कि अनि अङ्कल?
पाउँदैछ त।
कति कति भयो पाउनु भएको चाहिँ अङ्कल?
एक वर्ष भयो भनौँ न, एक वर्षको चाहिँ फुल्ली थाप्यो, पहिलाको एक महिनाको थाप्यो।
हजुर। ए, तपाईँको बसाइ चाहिँ खास इन्डिया भन्नुभयो नि? इन्डियामा चाहिँ के गर्नुहुन्थ्यो कि भर्तीतिर लाग्नुभयो?
होइन, यो उता बस्तीकै काम हो।
ए, अनि इन्डियामा त के काम त त्यही सिलाङ नै भनौँ न, कि सिलाङ जानुभएको?
होइन, सिक्किम हो हामी चाहिँ। अलैँची बारी थियो पहिला, अहिले छैन।
ए, सिक्किम। हजुर।
कम्पनी लागिरहेछ, कम्पनीतिर गरिन्छ काम।
ए, अनि दिनको थाप्नुहुन्छ कि महिनाको थाप्नुहुन्छ अङ्कल?
हामी त त्यो सरदारी काम गर्छौँ, त्यो अब केटाहरू लगाउँछौँ, यसो पेमेन्टहरू गर्छौँ, त्यस्तै हो, महिनाको होइन।
ए, कति पाउनुहुन्छ त दिनमा? त्यो त दिनको हुँदो होला।
दिनको होइन, हामी ठेका लिन्छौँ। अब निकै अब जस्तै
हजुर।
1 लाख 1.5 लाख, अब 50,000 60,000 त्यस्तैको लियो, अनि केटाहरू लगायो, त्यस्तै हिसाबले गर्छौँ हामी।
ए, हजुर। ए, भनेपछि पैसा त राम्रै आउँदो होला।
ठिक त्यो कहिले राम्रो दिन्छ, कसैले त्यस्तै गर्छ कोही ठाउँ हो।
हजुर।
अनि राम्रो दिने अन्त राम्रै भइहाल्छ।
एकदम एकदम। ए, कति वर्ष भयो तपाईँ इन्डियामा बस्नु भएको चाहिँ अङ्कल?
म उता बसेको त 45-46 वर्ष, अब यो 36 सालमा गएको, थुप्रै भयो नि।
आम्मामा, 36 सालमा जानुभएको? भनेपछि त सानै उमेरमा जानुभयो कि क्या हो?
22-23मा रहेछ भनौँ न।
ए, भनेपछि तपाईँको फ्यामिली नै उता सबै कि?
फ्यामिली होइन, फ्यामिली त यतै छन्, म मात्रै गएको थिएँ उता। अहिले चाहिँ उतैको बिहा गरियो, उतै बसाइ छ भनौँ न।
ए, उतै फेरि बिहे पनि गर्नुभयो? ए, यताको चाहिँ के बिहे गर्नुभएको छ कि?
यता गरेको छैन, उतै गएर गरेको।
ए, यता चाहिँ के
आफ्नो घरमा यहाँ आएको मात्रै हो।
दाजुभाइहरू?
दाजुभाइ छन्।
ए, यही।
यहाँ बजारमा दोकानै लाउँथ्यो नि बलबहादुर हाम्रो दाइले।
ए, हजुर हजुर।
अनि अहिले भर्खर यहाँ अनिल गयो, त्यो मेरो नाति हो, त्यो अहिले रातो मोटर ब्यागमा जाने, उहीसँग बस्छौँ यहाँ अहिले।
ए, हजुर। हजुर। ए ए, अहिले ए।
यहीँ बजारमै छ घर।
हजुर। ए, हावा खानु आउनु भएको होला यहाँ चाहिँ।
हावा खानु।
ठिक ठिक। अनि इन्डियाको बसाइ कस्तो छ त अनि अङ्कल?
एकदम राम्रो छ नि हौ उँभो त, हावापानी राम्रो, यहीँ जस्तो एकदम।
त्यहाँ त है? हजुर।
सिक्किम त तपाईँको राम्रो, टुरिस्टहरू जान्छन्, एकदम ऊ लाग्छ नि त्यता त।
ए, ठिक ठिक अङ्कल। ए, त्यही त अङ्कल, अब इन्डिया भन्ने बित्तिकै चाहिँ प्रायः सबै चाहिँ सिलाङ, अब कोइला खाँद भन्ने चाहिँ अब जमानादेखि सुनेको।
सबैले थाहा छ त्यो त।
हजुर। त्यही भएकोले कि तपाईँ पनि त्यतातिर जानुभएको हो कि भन्छु र नि अङ्कल।
ए होइन, हामी चाहिँ सिक्किमपट्टि हो।
ए, हजुर।
हामी उता गएर सिलगढीदेखि उता बाघपुल, बाघपुलदेखि चाहिँ उकालो लाग्छ, शिलङ चाहिँ उता तेर्सो लाग्दो रहेछ नि आसामपट्टि।
हजुर। ए, आसामपट्टि।
हस्, अब खसियाको रास हो नि शिलङ।
ए।